आगामी वर्षको माघ 7 भित्र तीनवटै तहको निर्वाचन हुन सकेन भने संविधानको औचित्य सकिन्छ र मुलुकमा संवैधानिक संकट आउँछ। यो वाक्य प्राय सबै दलका नेताहरूले पछिल्लो समय बोल्दै आएका साझा अभिव्यक्ति हुन् र आगामी वर्षको माघ 7 भित्र स्थानीय निकाय, प्रदेश सभा र राष्ट्रिय निर्वाचन गर्नुपर्छ भन्नेमा सबै राजनीतिक दलहरू एकमत छन्। तर निर्वाचन गर्नुपर्छ भन्ने कुरा गर्न नथाकेका दलहरूका बीच निर्वाचन गराउन चाहिने आवश्यक कानून निर्माणमा भने छलफल नै हुन सकिरहेको छैन। अब प्रधानमन्त्रीको भारत भ्रमण एक साता मात्रै बाँकी छ। एक सातामा प्रधानमन्त्री दाहालले निर्वाचन आयोगलाई चाहिने कानून दिन्छु भन्नु थाल ठट्टाएर हात्ती खेच्छु भन्ने जस्तै हुने पक्का छ।
ऐन कानुन बनाउने कुराहरू चाहिँ अगाडि बढिरहेका छन् र यो महिनाभित्र नै, भदौ महिनाभित्र नै स्थानीय निर्वाचनको निम्ति आवश्यक पर्ने कानुनहरू निर्माण गरिसक्ने।
प्रधानमन्त्री दाहालले निर्वाचन आयोगलाई कानून एक साताभित्र उपलब्ध गराउन सक्ने अवस्था देखिँदैन। निर्वाचन सम्बन्धी कानून बनाउनु पूर्व मधेसी मोर्चालाई मनाउन संविधान संशोधन गर्ने मनस्थितिमा सरकार रहेको छ। तर प्रमुख प्रतिपक्षी नेकपा एमाले, राप्रपा नेपाल लगायतका दलहरू भने संविधान संशोधनको औचित्य पुष्टि नभएसम्म संविधान संशोधन हुन नसक्ने भनिरहेका छन्। नेकपा एमाले भने चैत महिनासम्म मात्रै सरकारको आयु निश्चित भइसकेकोले चैत महिनामै सरकार गठन अनि चुनाव हुनेमा शङ्का व्यक्त गरेको छ।
नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बीचमा अहिले पुष्पकमल दाहालजीलाई म्याद तोकेर प्रधानमन्त्री बनाइएको कुरा सार्वजनिक रूपमा भएकै छ र उहाँहरूको त्यो म्यादी प्रधानमन्त्रीलाई चैत महिनामा आफ्नो पदबाट मुक्त हुनुपर्ने, पतिजीलाई त्यो पदमा राख्नुपर्ने सहमति भएको कुरा पनि सबैलाई थाहा छँदैछ। त्यो चैत महिनामा गर्ने रे। अब त्यही चैत महिनामा प्रधानमन्त्री फेरेर मन्त्रीमण्डल नयाँ मन्त्री परिषद बनाउने रे, त्यही चैत महिनामा निर्वाचन गर्ने रे। कस्तो लाग्छ तपाईँहरूलाई?
अहिले निर्वाचन आयोगलाई खास गरी राजनीतिक दल सम्बन्धी, निर्वाचन गराउने सम्बन्धी, मतदाता सम्बन्धी, स्थानीय निकाय सम्बन्धी, प्रतिनिधि सभा र राष्ट्रिय सभा सम्बन्धी लगायतका ऐनहरू तत्कालै केहीमा संशोधन र केहीमा निर्माण गर्नुपर्ने अवस्था छ र यी कानूनहरू तुरुन्त उपलब्ध गराउन निर्वाचन आयोगको माग रहेको छ।
मूल रूपमा राजनीतिक दल सम्बन्धी ऐन हामीलाई आवश्यक छ। निर्वाचन आयोग ऐनमा पनि परिमार्जन आवश्यक छ। निर्वाचन कसुर तथा सजाय ऐनमा पनि परिमार्जन भएर नयाँ आउन आवश्यक छ। मतदाता नामावली सम्बन्धी ऐनमा पनि परिमार्जन भएर नयाँ ऐन आउन आवश्यक छ।
निर्वाचन भनेको मुलुकको आवश्यकता हो। यो कुनै राजनीतिक दलहरूलाई चित्त बुझ्दा गर्ने र उनीहरूको अनुकूल नहुँदा निर्वाचनबाट टाढा भाग्ने होइन। सबै राजनीतिक दलहरूले यथाशीघ्र निर्वाचन सम्बन्धी कानूनमा सहमति जनाउनका साथै निर्वाचनको मिति समेत तोक्नुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।